म चाहिँ भन्न चाहन्छु ज्वाइँलाई चाहिँ उहाँ चाहिँ हाम्रो सम्पर्कमा चाँडोभन्दा चाँडो आइदियोस् होइन, उहाँ चाहिँ तुरुन्त आइदियोस्।
तपाईँ चाहिँ को बोल्नुभएको?
हजुर, म को हो? म जब्बर बहादुर लिम्बू, जगन लिम्बूको बुढी हो, श्रीमती हो।
के नाममा भन्दैन?
तपाईँको मेरो नाम जिना श्रेष्ठ हो।
फोन काट्यो,
काट्यो।
हाम्रो बिचमा तपाईँ आउने काम छैन।
भिडियो डिलिट गर डिलिट गर भन्दै भन्यो क्या। किशोर श्रेष्ठको, पत्रकार किशोर श्रेष्ठको अफिसमा हिजो 9:49 साँझ चाहिँ, आइतबारको साँझ चाहिँ उहाँ पुगेछन्। पुगेर चाहिँ हङकङ लाहुरेनी भनेर चाहिँ हामीले चाहिँ उठाइरहेको केस, जिना श्रेष्ठ केस, जो चाहिँ आफ्नो श्रीमान चाहिँ हङकङमा पठाउन उहाँले कति पनि समय नभनिकन, कति पनि चाहिँ उहाँले चाहिँ मनमा केही खिन्नता नराखिकन उहाँले चाहिँ डोमेस्टिकको चाहिँ एउटा चाहिँ डिपेन्डेन्ट भिसा बनाएर चाहिँ उहाँले चाहिँ कोही एउटा व्यक्तिसँग उहाँले पठाउनुहुन्छ हङकङ। त्यस पश्चात उहाँको श्रीमान कन्ट्याक्टलेस भएको 6 वर्ष भयो, 12-13 वर्ष अगाडि चाहिँ उहाँले पठाउनु हुँदो रहेछ हङकङ। जिना श्रेष्ठको चाहिँ भाउजू पनि हामीसँग मिडियामा आउनुभएको छ, हामी सँगै रहनु होला। उहाँले के भन्नुहुन्छ यो विषयमा हामी कुराकानी गर्छौँ, हामी सँगै रहनु होला। नमस्ते।
नमस्ते।
आज ठ्याक्कै चाहिँ तपाईँ जिनाको आफ्नै भाउजू आउनुभयो, माइती पक्षबाट आउनुभयो होइन?
हजुर हजुर
तपाईँको चाहिँ ज्वाइँ जगेन लिम्बू, जबरे लिम्बू, जबरबहादुर लिम्बू हङकङमा हुनुहुन्छ, धेरै दुःख दिनुभएछ उहाँले।
हजुर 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 हजुर, अहिले धेरै दुःख दिइराख्नु भएको छ उहाँले चाहिँ। अहिले मेरो नन्दसँग चाहिँ सम्पर्क नभएको 6 वर्ष भयो। अनि मेरो नन्द चाहिँ अहिले धेरै पीडितमा हुनुहुन्छ। अहिले यत्रो वर्ष भइसक्यो, उहाँले के खायो के लायो, उहाँ बिरामी हुँदाखेरि होइन उहाँको कुनै पनि चासो नै छैन, उहाँ कन्ट्याक्टमा नै छैन होइन बहिनीसँग। अनि उहाँ चाहिँ अहिले माइती दिदीबहिनीको आसपासमा अब बसिराख्नु भएको छ होइन। म चाहिँ भन्न चाहन्छु ज्वाइँलाई चाहिँ उहाँ चाहिँ हाम्रो सम्पर्कमा चाँडोभन्दा चाँडो आइदियोस् होइन, उहाँ चाहिँ तुरुन्त आइदियोस्। अहिले जति पीडा दिनुभयो मेरो नन्दलाई दिनुभयो ठिकै छ, तर पनि हामी ज्वाइँ हो, एक्सेप्ट गर्छौँ। तर उहाँको 100मा 100 गल्ती छ, किनकि एउटा श्रीमतीलाई गर्नुपर्ने उहाँले जिम्मेवारीहरू छैन, उहाँलाई गर्नुपर्ने कुनै पनि वास्ता मतलब छैन है। अनि त्यही भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ म चाहन्छु कि मेरो नन्द चाहिँ धेरै पीडितमा हुनुहुन्छ, अनि उहाँ चाहिँ चाँडो सम्पर्कमा आएर उहाँले चाहनु भएको के हो, हामी चाहिँ चाहन्छौँ उहाँ 3 दिनभित्रमा चाहिँ उहाँ हाम्रो सम्पर्कमा आउनु पर्दछ, हामी यही चाहन्छौँ।
माइती पक्षले, जिना श्रेष्ठको चाहिँ माइती पक्षले 3 दिनभित्रमा जगेन लिम्बू जिनासँग सम्पर्कमा आउनु पर्यो, नत्र यहाँले कस्तो कदम चाल्दै हुनुहुन्छ?
हजुर, माइती पक्षले र हजुर हजुर, यदि उहाँ 3 दिनभित्रमा पनि हाम्रो सम्पर्कमा आउनु भएन भने हाम्रो पनि हामी त्यही तरिकाले हामी प्रोसेसमा जान्छौँ। उहाँको पनि बाँच्ने एउटा हक अधिकार छ होइन, उहाँ पनि मान्छे हो, उहाँको पनि के अरे कानुन छ नि त, उहाँको अधिकार छ नि त, उहाँ पनि बाँच्नुपर्छ। उहाँले हामी चाहन्छौँ कि त मेरो नन्द बहिनीलाई उहाँले सम्हाल्नु पर्यो, उहाँले हङकङ लड्नु पर्यो, उहाँसँगै राख्नु पर्यो। यदि त्यो होइन भने मेरो नन्दले उसले पाउने हक अधिकार, उसले बस्नु खानु लाउनु सबै व्यवस्था उहाँले दिनु पर्यो।
हङकङबाट जबरबहादुर लिम्बूले चाहिँ जिना श्रेष्ठलाई गराइदिनु पर्यो होइन त, सबै व्यवस्था,
हजुर, उहाँलाई व्यवस्था उहाँलाई दिएर चाहिँ उहाँ आफ्नो आफ्नो बाटो गरी खानु पर्यो।
माना चामलको व्यवस्था गरिदिनु पर्यो।
हजुर, सबै गरिदिनु पर्यो।
त्यो गरेको छ कि छैन 6 वर्षसम्म कन्ट्याक्टलेस हुँदाखेरि बहिनीलाई?
अहिलेसम्म उहाँले एक पैसा पनि गर्नुभएको छैन, अहिलेसम्म एउटा पनि पैसा कुनै पनि अहिले दिनुभएको छैन। उहाँलाई अब कन्ट्याक्ट नै नरहेपछि त त्यो दिने कुरा नै भएन है। अनि त्यो हामी दुईमा उहाँले एक गर्नु पर्यो। मेरो नन्द उहाँको बाटोले गरी खानुहुन्छ, मेरो ज्वाइँ उहाँले गरी उहाँ आफै आफ्नो तरिकाले गरेर खानुहुन्छ। हामी चाहिँ यो चाहन्छौँ किन यत्रो वर्षसम्म पीडामा राख्नुभयो होइन। अहिले मेरो नन्द चाहिँ एउटा ज्वाइँको कारणले गर्दाखेरि डिप्रेसनको शिकार बनिराख्नु भएको छ।
दर्शकबिन हामी सँगै रहनु होला। यति बेला हामी धरान 16मा छौँ। धरान 16बाट चाहिँ जबरबहादुर लिम्बूको श्रीमती चाहिँ जगिनको चाहिँ श्रीमतीसँग हामी कुराकानी गरिरहेका छौँ। दाइ नमस्ते,
नमस्ते।
म बिरु लिम्बू, चिन्नुभयो?
हजुर हजुर
हिजो त मलाई तपाईँले साह्रै धम्की दिनुभयो, परिचय गरौँ न हजुरको शुभ नाम,
हजुर।
तपाईँको शुभ नाम?
मेरो नाम कुन छ? म अहिले एउटा मिटिङमा छु, पछि कल गर्छु।
ठिक छ, मिटिङमा हुनुहुन्छ कि तपाईँ? यहाँ जिनासँग बोल्नु त, बोल्नु हिजोको दाइसँग।
हेलो
हजुर,
हजुर, हिजो बिरु सरलाई हजुर धम्काउने तपाईँ को? तपाईँको नाम के हो? तपाईँ कहाँबाट हो?
तपाईँ चाहिँ को बोल्नुभएको?
हजुर, म को हो? म जब्बर बहादुर लिम्बू, जगन लिम्बूको बुढी हो, श्रीमती हो।
के नाममा भन्दैन?
तपाईँको मेरो नाम जिना श्रेष्ठ हो।
फोन काट्यो।
काट्यो।
दर्शक पनि हामी सँगै रहनु होला। यहाँ धम्की दिने के दिने, फोन गरेर रातारात चाहिँ मलाई बैमानी गर्ने, दुर्व्यवहार गर्ने, काठमाडौँबाट मलाई फोन गर्नुभएको थियो र म यो मान्छेलाई पनि ल्याउन त चाहन्थेँ, नाम भनेन है। म काठमाडौँ गएर यो दाइसँग म बसेर मजाले टेबल टक पनि गर्न रहर छ। र पीडित भएको मान्छे जिना श्रेष्ठ हो। जिना श्रेष्ठले श्रीमान हरायो बिरु सर भन्दै रुँदै कराउँदै उहाँ आएपछि हामीले उहाँको कुरा राख्न पाउनु कि नपाउनु? प्रेस स्वतन्त्रता छ कि छैन नेपालमा? को हो यो धम्क्याउने बिरु लिम्बूको मिडिया हाउसलाई, बिरु लिम्बूलाई? म तपाईँको धम्कीसँग डराउँदिनँ। हामी सँगै रहनु होला र हामी चाहिँ जिनाकै भाउजूसँग हामी अगाडि बढ्छौँ। जस्तो अहिले चाहिँ जगिनले पनि यो भिडियो सामग्री हेर्दैछ, उहाँले त धेरै मान्छे लाउनु भयो मलाई है, हप्की दप्की गर्नको लागि धेरै मान्छे लाउनु भयो। तपाईँको ज्वाइँले के भन्न चाहनुहुन्छ? मलाई त धम्काउनु भयो रातारात काठमाडौँबाट एउटा मान्छेले, के भन्न चाहनुहुन्छ उहाँलाई?
म चाहिँ उहाँलाई भन्न चाहन्छु कि उहाँ यहाँ जुन बिरु सरले जुन काम गरिराख्नु भएछ, उहाँ त एउटा मिडियाकर्मी, जुन मैले सुन्नमा आएको चाहिँ किशोर श्रेष्ठ सर हुनुहुँदो रहेछ होइन उहाँ, अनि उहाँकै साथी भन्ने जुन धम्काउनु भयो यहाँ बिरु सरलाई, उहाँलाई म भन्न चाहन्छु उहाँ चाहिँ यो जुन हामीले गरिरहेको काममा आएर टच हुने काम छैन उहाँको, र तपाईँको अधिकार पनि छैन। एउटा मिडियाकर्मी भनेको त किशोर सरलाई म भन्न चाहन्छु एउटा पीडित महिलालाई एउटा न्याय दिने मिडियाकर्मी हो। अहिलेसम्म मिडियाकर्मीले धेरै कामहरू गरिराख्नु भएको छ, एउटा संसार जितिराख्नु भएको छ तपाईँहरूले चाहिँ, तर तपाईँले यस्तो अहिले आएर बिचमा यसरी धम्काउनु, बिरु सरलाई धम्काउन, यसरी हपाउन,
मान्छे आयो भने उहाँले चाहिँ के गर्यो भने, मेरो अफिसमा मान्छे आयो, कम्प्लेन गर्न आयो, साइबरमा जान्छु, चौकीमा जान्छु, अब मुद्दा हाल्छु, पक्रिनु पठाउँछु भन्दैछ, के गरौँ भनेर चाहिँ उहाँले भन्नुभएको थियो होइन। त्यो मान्छेले धम्की पनि गर्यो, अहिले भिडियो डिलिट गर, प्राइभेट गर, हङकङमा जगेन अवस्था कस्तो छ तँलाई के थाहा, तँ को छ भन्दै मलाई धम्की दियो क्या यो मान्छेले। यसलाई के भन्न चाहनुहुन्छ धम्की दिनेलाई?
यसलाई चाहिँ उहाँलाई चाहिँ म भन्न चाहन्छु कि उहाँले त्यो धम्की दिन मिल्दैन। यदि तपाईँ एउटा मानवता हो भने एउटा मानवताभित्र रहेर तपाईँ बस्नुपर्छ, बोल्नुपर्छ। तपाईँ कुन तरिकाले तपाईँ बोल्दै हुनुहुन्छ? तपाईँको कि माइन्ड ठिक छैन कि तपाईँ लगा के अरे गोटा लाएर खाँदै तपाईँ बोल्दै हुनुहुन्छ कि तपाईँलाई रुपियाँ पैसाले चलाएको छ तपाईँलाई? तपाईँले त्यो बोल्न पाउनुहुन्न र तपाईँको कुनै अधिकार पनि छैन। हामी यही भन्न चाहन्छौँ, तपाईँको कुनै अधिकार छैन। यदि तपाईँ मान्छे हो भने यदि मानवताभित्र रहेर तपाईँ बोल्नुहोस्, तपाईँको कुनै अधिकार छैन। सबैजनाको एउटा अधिकार हुन्छ, बाँच्ने अधिकार हुन्छ, सबैको कानुन छ। तपाईँले कहिले पनि यो तपाईँ यहाँ हाम्रो बिचमा तपाईँ आउने काम छैन।
भिडियो डिलिट गर, डिलिट गर भन्दै भन्यो क्या। किशोर श्रेष्ठको, पत्रकार किशोर श्रेष्ठको अफिसमा हिजो 9:49 साँझ चाहिँ, आइतबारको साँझ चाहिँ उहाँ पुगेछन्। पुगेर भिडियो डिलिट गर, प्राइभेसी गर, यो जगिनको, यो जबरबहादुर लिम्बूको त को भिडियो लाउने भनेर उहाँले भन्नुभयो होइन, धम्क्याउनु भयो।
दादागिरी हो भिडियो डिलिट गर भन्ने।
अझै अन्तिममा केही छ चाहिँ, केही छ जिनाको यो मान्छेलाई केही छ?
दादागिरी देखाएको भिडियो डिलिट गर भन्ने को हो तपाईँ? हामी लोग्ने स्वास्नी बिचमा आउने तपाईँ तगारो बन्ने को तपाईँ? भिडियो कसरी डिलिट गर्नुहुन्छ बिरु सरले? तपाईँ को भिडियो डिलिट गर भन्ने? तपाईँलाई लाज सरम लाग्दैन?
माफ गर्नुहोला।
तपाईँ घाँस खाने हो कि घाँस खाने हो? एउटा महिला पीडित, मैले अघि पनि दोहोऱ्याएको छु, तपाईँको दिदीबहिनी मेरो ठाउँमा भए तपाईँ के गर्नुहुन्थ्यो भन्नुहोस्? तपाईँको दिदीबहिनी मेरो ठाउँमा भए तपाईँ के गर्नुहुन्थ्यो माइती भएर? के गर्नुहुन्थ्यो? तपाईँ कुन आधारले बोल्दै हुनुहुन्छ?
साइबर लाउँछ अरे उसले।
साइबर के समाउँछौ? साइबर लाएर यी यहाँ फेला समाउ, ए साइबर लु आइज यहाँ फेला समाउनु, साइबर लगाएर लाज पचुवा लबस्तारा छाडा।
तपाईँको बुढा तपाईँले खोज्दा, तपाईँले बुढाको फोटो देखाउँदा, तपाईँको बुढाको फोटो देखाउँदाखेरि, जगिनको फोटो देखाउँदाखेरि साइबर केस हाल्छ अरे जो मान्छेले धम्की गर्यो नि त्यसले।
मेरो बुढा खोज्नु पाउँदिनँ मैले। मेरो कोहीको खोजी गर्नु पाउँदिनँ मैले, कसरी साइबर केस हाल्छौ? लु हाल, हालेर देखाउ, यहाँ हालेर देखाउ, अब हालेर देखाउनु पर्छ, फेस गर्ने यहाँ मसँग अब, बुझ्नुभयो? त्यतिकै बोल्न पाइँदैन, बोलेर प्रुफ पुऱ्याउनु पर्छ, प्रुफ।
फोन उठाइरहेको छैन दर्शक पनि हामी सँगै रहनु होला। मलाई धम्क्याएको थियो भिडियो प्राइभेट गर, डिलिट गर भन्दै। साइबर सबैको साझा हो कानुन होइन, नेपालको कानुन सबैको साझा हो र हामी सँगै रहनु होला।
हुन्छ सर।
यति बेला चाहिँ हामी कार्यक्रमको लगभग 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 अन्तिममा छौँ। दर्शकबिन हामी सँगै रहनु होला। जगेनको श्रीमती हामीसँग मिडियामा आउनुभएको थियो, उहाँसँग हामीले कुराकानी गरिरहेका थियौँ र मलाई धम्की दिने, भिडियो डिलिट गर भनेर भन्ने मान्छेसँग पनि मैले फोन कल गरेँ।
माफ गर्नुहोला, तपाईँले डायल।
जगेनको श्रीमती जिनाको चाहिँ आवाज सुन्ने बित्तिकै उहाँले चाहिँ फोन काट्नुभयो।
खैर केही छैन। कार्यक्रमको अन्तिममा केही भन्न चाहनुहुन्छ? केही छ कुरा अन्तिममा?
म चाहिँ ज्वाइँलाई भन्न चाहन्छु, मैले राम्रो सम्बन्ध गरेर उहाँलाई भनिरहेको छु होइन, म ज्वाइँ हो, आदरै गर्छु, अझै पनि हामीलाई माया छ। उहाँ चाहिँ चाँडोभन्दा चाँडो हाम्रो सम्पर्कमा आइदियोस्, फेस टु फेस कुरा गरोस्। किन उहाँ लुकेर हिँड्नुहुन्छ? लुक्ने काम छैन।
साइबर हाल्छु, साइबर हाल्छु मात्रै भन्छ उसले।
साइबर हाल्छु, के कारणले साइबर हाल्नुहुन्छ होइन?
अन्तिम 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 दिनुहोस् सल्लाह।
म चाहिँ भन्न चाहन्छु उहाँ चाहिँ फेस टु फेस आओस्। 3 दिनभित्र हामीले टाइम दिएको छु, 3 दिनभित्रमा उहाँ आइसक्नुपर्छ हाम्रो कन्ट्याक्टमा। र उहाँले चाहनु भएको के हो? हामी चाहन्छौँ मेरो नन्दलाई तपाईँले के सम्हालेर लानु पर्यो, हङकङमा आइडी बनाएर लानु पर्यो, श्रीमतीलाई सम्हाल्नु पर्यो, नत्र भने उहाँले पाउँदो हक अधिकार दिएर आफू आफू गरी खानु पर्यो। हामी माइतीको यो भनिरहेछु।
जिनाको अन्तिम कुरा केही छ?
सर होइन, सबै ठिकै छ। हस्, धन्यवाद।
दर्शकमा हामीसँग रहनुहोला। जिना श्रेष्ठ र चाहिँ हङकङमा रहेका चाहिँ जगेन लिम्बूको चाहिँ पक्कै पनि भेटघाट हुनेछ र भर्सक उहाँहरूको जोडी चाँडोभन्दा चाँडो मिलोस् र जिनाले पनि अधिकार पाओस्, कानुन त अधिकार पाओस् जिना श्रेष्ठले पनि, र जबरबहादुर लिम्बूले पनि कानुन त अधिकार दिनुपर्छ। उहाँसँग चाहिँ विवाह दर्ता गरेको रहेछ, डिभोर्स गर्नुपर्ने हुन्छ। उहाँले नेपाल आएर बस्न चाहनुहुन्न भने पनि डिभोर्स गर्दा पनि उहाँलाई एक अंश दिएर मात्रै डिभोर्स गर्नुपर्ने हुन्छ। दर्शकवृन्द हामीसँग रहनुहोला। भर्सक उहाँहरूको यो परिवार मिलोस्, फलोस् फुलोस् यही भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते सेयर। ल न्याय पाउनुपर्छ। ल ल ढुक्कसँगले बस्नु है।